यस्तो गर्मी भएछ कि, यस्तो गर्मी भएछ कि म गर्मीले बोल्न पनि सकिरहेको छैन के गाइस। ल गाइस, यो चाहिँ साली नदी पुग्नुभन्दा अगाडिको भ्यू हो। फुकर त आम्माले चुरोट खाँदो रहेछ यार, चुरोट खाँदो रहेछ यार। खै त पनि फुकर त। ओहो, त्यो चुरोट नाक त केटाहरू चुरोट भयो, नखाउनु चुरोट यार। गाइस, हामी चाहिँ साँखु नदीको यात्रा भइरहेको छ। ओइ केटी कस्तो छ र? राम्रो छ कि नै? ल यता हाम्रो ड्राइभरहरू टक्क लगाएर राइडमा टक्क पछाडि एउटा केटी छ है गाइस। हामी चाहिँ राइडर अन्डे साउ फ्रम बर्दिया। हजुर, अँ, केटी भने चिट्ठी हो।
केटी भने चिट्ठी हो।
अब सबले साली नदी साली नदी भनेर आउँछन् होइन, कता हो कता हो। आज चाहिँ म आफ्नो भ्लगमा पुरै जानकारी दिन चाहन्छु, त्यही हो है। ल गाइस, हामी चाहिँ अब माछा पोखरी पुग्न लागेको छौँ है। अब अनि त्यसपछि चाहिँ माछा पोखरी हुँदै बौद्ध हुँदै अब हामी चाहिँ साली नदी पुग्नेछौँ। बाइकको राइड कति मिनट लाग्छ त्यो पनि हामीले हजुरलाई अब त्यो कमेन्ट बक्स।
बौद्ध,
बौद्ध पुग्ने। अब चाहिँ हामी बौद्ध पुग्नेछौँ केही समयमा। ए बाटोमा त बाप छमियाहरू कति देखियो नि, बाप रे बाप, छमिया रे ललिपप लालिपप लागे म।
हिजो राति उसको हो के यो, हिजो अब पार्टी सार्टी हुन्छ नि त, नाइट साइट बस्ने, अनि आज दिनभरि बित्नेवाला हो के।
अँ ए नाइटतिर बस्ने, अब के गर्नु, आमा त मुला पैसा पनि हुन्न, नाइट बस्ने पैसा पनि हुन्न क्या रे।
के गर्नु त केटा, कमाउनुला नि एक दिन हामीसँग पनि आउला नि, के चिन्ता गर्छ।
आउला केटा हो, सबैको पालो आउँछ कि मुला पृथ्वी गोलो छ होइन, पृथ्वी गोलो छ।
अनि
अहिले हामी बसुन्धरा जस्तो लाग्यो गाइस। कहाँ हो यो?
चाबेल।
ल चाबेल पुगिसक्यौँ हामी, टक्क लगाएर चाबेल, चाबेल।
A few moments later.
बौद्ध पुगिसक्यौँ। अब यहाँ चाहिँ हामी अब चिया नास्ता खान हिँडेको। हामी चाहिँ बौद्ध पुगिसक्यौँ। बौद्धको राइटमा बाइक चाहिँ पार्किङ भइसक्यो होइन। अनि त्यसपछि अबको एक घन्टापछि हामी पुग्छौँ साली नदी भन्ने ठाउँमा। रमाइलो भइरहेछ गाइस। अब राम्रो राम्रो परीहरू देख्न पाइरहेछ, पापाकी परीहरू। कोही आफ्नो बोयफ्रेन्डसँग हिँडिरहेछन्, कोही ग्यापमा हिँडिरहेछन् होइन। ल हामी चाहिँ हिँड्यौँ है। ल अब चाहिँ हामी छिटो पुग्नेछौँ। चिसो चिसो मौसममा तातो तातो बनाउटी हुन्न भने तिमी रिसाउने, हुन्छ भने घरमा गर्छन् गाली, कुनै दिन पछ्याउला चिया कफी खाउला चढी कान्छ यसपालि। यो चाहिँ हाम्रो राइडरको लागि मनोरञ्जन गरिदिएको मैले। कति जाडो हो मा कसम यार। सबैले हेर्नु होला, सबै आउनु होला यहाँ साली नदी भन्ने ठाउँमा। मा यस्तो गर्मी भएछ कि, यस्तो गर्मी भएछ कि म फुकर त आम्माले चुरोट खाँदो रहेछ यार, चुरोट खाँदो रहेछ यार। खै तपाईँ पनि फुकर त। ओहो, त्यो चुरोट नाक त केटाहरू चुरोट भयो, नखाउनु चुरोट यार। त्यही छ गाइस पार्किङ। हामी चाहिँ यो लोकेसनले कता कता परेर थाहै छैन यार। यो ट्राफिकले पनि कहिले यता कहिले उता, पार्किङ गर्न पनि लौडा भइरहेछ यार। गाडीको सिनहरू हेर्न सक्नुहुन्छ। साली नदीको भिरहरू टक्क लगाएर पूजापाठको सामानहरू
तल कता लग्ने अवस्थै छैन यार।
सबै साली नदीको भिरो गाइस। यो साली नदीको भिरो सबै हेर्नुहोस् त। साली नदी किन फेमस होला त?
पार्किङ यतै हालौँ।
आखिर कहाँ हो, आखिर कहाँ रहेछ यो साली नदी भन्ने ठाउँ? लास्टै गर्मी भयो होइन?
अँ यार गाई लास्ट गर्मी छ यार, यस्तो गर्मी त मैले जिन्दगी।
आम्मा गर्मीले बोल्न पनि सकिरहेको छैन के गाइस। आम्मा यस्तो गर्मी भएछ कि, यस्तो गर्मी भएछ कि म गर्मीले बोल्न पनि सकिरहेको छैन के गाइस। यो साली नदीको मेन गेट। अनि यहाँ चाहिँ धेरै भिडहरू छ।
ऊ चाहिँ हामीभन्दा अगाडि आइदिएछ यार। अनि ऊ के किन ऊ केटाहरू नुहाइसकेका छन्।
फाइनली साली नदीमा नुहायो है। यहाँ चाहिँ पानी चाहिँ लास्टै उ छ के, लास्टै उ छ, हट छ, हट केटी जस्तो हट छ पानी पनि। हजुर, यो साली नदी चाहिँ फेमस के कारण छ? यो साली नदीमा यति भिड हुनुको कारण चाहिँ के होला?
यो तपाईँको
नक्कली नबनाउनु हो।
एकै हजुर आउनु न। ले के होइन, यो दुई दिन भएको हुँदैन, मैले एउटा त्यत्तिकै चाटेको दुई दिन भएको त करोडौँ रुपियाँ पर्छ नि।